एकदमै खुसी र हर्ष पनि लागेको छ, किनभने ललितपुर महानगरपालिकाको नीति विधिमै हामी सबैलाई उद्यम बनाउने, सकेसम्म धेरैलाई सिप दिने र सिप भएकाहरूलाई उद्यम बनाउने र जो उद्यमी बन्नुभएको छ उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँलाई निरुत्साहन हुन नदिनको लागि उहाँलाई आवश्यक पर्ने सहजीकरण गर्ने भनेर महिला उद्यमशीलता सहजी केन्द्र पनि ललितपुर महानगरपालिकामा सक्रिय रूपमै सञ्चालनमा रहेको यहाँहरू सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। हामीले अहिले ललितपुर महानगरभित्रको सबै महिला उद्यमीहरूको तथ्याङ्क पनि सङ्कलन गरेका छौँ। भोलि अन्तिम रूपमा त्यो तथ्याङ्कको सार्वजनिक पनि हामी गर्दैछौँ। तथ्याङ्क हामीले करिब करिब लिइसकेको अवस्था छ, तर धेरै उद्यमीहरू चाहिँ काम चाहिँ गरिराख्नु भएको छ, दर्तामा चाहिँ छैन, त्यो रेकर्डमा पनि छैन। हाम्रो तथ्याङ्कमा नभइसकेपछि हामीले ट्रेनिङ दिने या प्रविधि हस्तान्तरण गर्ने या चाहिँ हाम्रो कार्यविधि पछाडि हामीले सिड मनी पनि आवश्यकता अनुसार दिने भनेको थियौँ। त्यो दिनको लागि पनि दर्ता नभएपछि चाहिँ कानुनी हिसाबमा हामीलाई पनि असहजै हुँदो रहेछ। झन्डै झन्डै 40% भन्दा बढी चाहिँ दर्ता नभएकै उद्यमीहरू हामीले प्राप्त गर्यौँ। र यसपालिको नीतिमा पनि हामीले सकेसम्म अब अहिलेसम्म वडाले चाहिँ समाज कल्याणले हाम्रो विभिन्न शाखाहरूले थुप्रै महिला समूहहरूलाई, महिला दिदीबहिनीहरूलाई ट्रेनिङहरू उपलब्ध गराएको छ। र ट्रेनिङ मात्रै होइन, कतिपय त ट्रेनिङ नलिकन पनि सक्षम भएका हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ। आफ्नै क्रिएसनले आफ्नै उत्पादन गरेर बसिराख्नु भएको उद्यमीहरू पनि हामीसँग हुनुहुन्छ। त्यसकारण जो चाहिँ हाम्रो ट्रेनिङबाट सस्टेन गरेर चाहिँ बसिराख्नु भएको छ, जो आफ्नै स्किलबाट आफ्नै सिपबाट उद्यमी बन्नुपर्छ भनेर लाग्नु भएको छ, दुवैप्रति ललितपुर महानगरपालिका धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। जसले सुरु गर्नुभएको छ तपाईँहरूलाई उदाहरणीय रूपमा स्थापित गर्न पनि हामी चाहन्छौँ, किनभने तपाईँहरू भनेको नमुना रूपमा अहिले हाम्रो उद्यमशीलता सहजी केन्द्रले ट्रेनिङ दिने, तपाईँलाई बजारकोदेखि लिएर लेखादेखि लिएर कसरी चाहिँ उद्यम व्यवस्थापन गर्नेदेखि लिएर हामीले अहिले वर्षको 5-5 जनालाई इन्क्युबेसन पनि गर्दैछौँ। 6-6 महिनाको इन्क्युबेसन ट्रेनिङ दिएर तपाईँहरूको उद्यममा, तपाईँको व्यवसायमा कहाँ के कस्तो अप्ठ्यारोहरू असहजताहरू आएको छ, कहाँ के लिकेज भइरहेको छ, के गर्यो भने चाहिँ तपाईँको उद्यम व्यवसाय अझ माथि उठाउन सकिन्छ भनेर गत वर्ष पनि हामीले 5 जनालाई इन्क्युबेसन गरेर उहाँहरूको स्तर पनि धेरै उन्नत भएको छ, बजार पनि वृद्धि भएको छ। यसपालि पनि हामीले छनौट गरेर 5 जनालाई इन्क्युबेसन पनि चलाइरहेको अवस्था छ। यो विस्तार गर्दै जानेछौँ, हामीले सुरुवात चाहिँ गरिरहेको अवस्था। र तपाईँहरू यसरी चाहिँ जसले गरिराख्नु भएको छ तपाईँहरूलाई इन्क्युबेसनदेखि लिएर अझ चाहिँ ट्रेनिङदेखि लिएर बजारसम्म पुर्याउनुदेखि लिएर प्रविधि, किनभने हामीले सिकेको सिपको हामीले आफ्नै हातले गरेर कति मात्रामा सक्छौँ र धेरै सकिँदैन। एउटा त क्वालिटीको कुरा हुन्छ, अर्को क्वान्टिटीमा पनि थोरै एमाउन्टमा प्रडक्सन गरिसकेपछि त्यसको रेट हाई हुन्छ र हामी जस्तो नेपाली बजारमा त्यसको एफोर्ड गर्न सकिँदैन। त्यसकारण पनि सकेसम्म धेरैभन्दा धेरै उत्पादन गर्नुहोस्, सकेसम्म क्वालिटीमा एकै खालको वस्तु, किनभने मेसिनले गरेपछि त एकै खालको वस्तु पनि उत्पादन गर्न पनि सजिलो हुन्छ र तपाईँहरूलाई टाइम पनि कन्ज्युम हुन्छ र यसले गरेर तपाईँहरूको जति उत्पादन हुन्छ त्यो बजारमा अझ लानलाई पनि, किनभने डिमान्ड भइरहेको हुन्छ, कतिपय चिजहरू राम्रो प्रडक्सन भइरहेको छ, डिमान्ड हुन्छ र हातले बनाइराख्नु परेपछि त्यो डिमान्ड पनि फुलफिल गर्न नसकिरहेको पनि अवस्थामा हामीले केही मात्रामा भए पनि प्रविधि तपाईँहरूलाई दिएर तपाईँको उत्पादनमा अझ सहज होस्, गुणस्तरमा अझ चाहिँ राम्रो होस् र क्वान्टिटी पनि केही मात्रामा भए पनि बढी चाहिँ तपाईँहरूले उत्पादन गर्न सकियोस् र तपाईँको उत्पादन, तपाईँको उद्यमशीलता दिगो होस् भन्ने नै महानगरपालिकाको लक्ष्य रहेको छ। तपाईँहरू जो जो उद्यम बन्नुभएको छ तपाईँहरू सस्टेन हुनु, तपाईँहरू सफल हुनु भनेकै महानगरपालिकाको एउटा सफलता र हाम्रो सन्तुष्टि हुन्छ। त्यसकारण जति प्रविधि यहाँहरूले यहाँहरूकै माग अनुसार, यहाँहरूकै लिस्ट अनुसार हामीले वितरण गरेका छौँ।
जोजोलपा यहाँ आज प्रविधि हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथि उपमेयर मञ्जली शाक्य बज्राचार्य, त्यस्तै अतिथिगण र यहाँ उपस्थित सबैलाई मेरो फेरि एकचोटि मेरो नमस्ते। हामी चाहिँ 4 वर्ष भइसक्यो यो झोल साबुन, टोयलेट क्लिनर, सर्फ अनि फिनेल, हार्पिक, त्यो सबै चाहिँ 5वटा आइटम चाहिँ हामीले बनाइरहेका छौँ।
अनि अब हामीले अब मार्केटमा आउने भनेर चाहिँ हामी बजारमा पनि गएको बेला चाहिँ प्यान दर्ता चाहिन्छ, प्यान दर्ता गर्नु भनेर चाहिँ हामीलाई भन्यो होइन। अनि त्यसपछि चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ प्यान दर्ता चाहिँ तपाईँहरूको सामान लिइदिन्छु भनेर चाहिँ दुई तिन ठाउँमा भनेपछि त अब चाहिँ हेरौँ, यो प्यान दर्तै गर्ने प्रोसेसमा जाउँ, अनि अब प्रविधि पनि उपलब्ध हुन सक्छ, त्यसमा पनि ध्यान दिएर काम गरौँ भनेर चाहिँ हामीले यो प्रविधिको लागि हामीले यहाँ प्रस्ताव राखेको हो। त्यही अनुसार चाहिँ हामीलाई प्रविधि उपलब्ध गराउनु भयो। धेरै धेरै धन्यवाद।
उखे थुखे जुइमाल ख्वबि हाय्क ख्वयेमाल। उखे थुखे जुइमाल ख्वबि हाय्क ख्वयेमाल। गुरुं ब्यूगु संस्कृतिया पुसा थाय् थासय् पिनाति थौं मस्ता कन्हय् ला स्वां वइ। नगरपालिका बादु वडा झीगु मादु। नगरपालिका बादु वडा झीगु मादु। मांबायागु आशीर्वाद न्ह्याबलें झीत दयेमा।